रूपमा लिइन्छ। माटोको अब मैले अघि भनेको तपाईँलाई यहाँ सहभागी आउनुसम्मलाई यो यसलाई चाहिँ उसको कति 40 कुन हो, ठिक छ।
ठिक छ सर, हाम्रो 40 कुरा 40 कुरा।
त्योसम्मलाई अब हामी स्टार्टअपको रूपमा 1 सेन्टिमिटर माटोको तह बन्न 100 देखि 400 वर्ष लाग्छ। माटोको अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी अथवा इडाफोलोजी पनि भनिन्छ। त्यस्तै मुस्ताङको लोमान्थाङको माटोलाई माटोको सहरका रूपमा लिइन्छ। यहाँ सहभागीहरू आउने क्रम जारी छ। त्यतिन्जेलसम्म तपाईँहरूले यो माटोको विविधलाई चाहिँ सारेर सकाउनुहोस्। यसलाई चाहिँ एउटा टिप्सको रूपमा सारेर सकाउनुहोस्। म चाहिँ अहिले तपाईँलाई यसलाई चाहिँ क्रमशः जोड्छु। जात जातिको विषयमा आज हामी हेर्छौँ। हाजिरी गर्नु चाहिँ लगाउनुहोस् है सर। नाम रिनेम गरेर नाम लेख्न भन्नु त।
भिभो 1906 यो कसको नाम हो? थाहा भएन त हजुर।
भिभो फोन कसले चलाउनु भएको भन्नुहुन्छ यहाँ? भिभो लेख्दै हुनुहुन्छ। अब यो लेख्न लागेकोलाई त अहिले मेटिदिने पनि तनाव हुन्छ होइन? ठिक छ।
सार्दैछौँ है, सार्दैछौँ सर।
हस् सार्नु सर।
तैँले अर्को त्यो गर्दो।
यो ल्यापटप टु वेजमा देखिने हुनुपर्ने रहेछ कि, तपाईँ टेक्निसियनलाई पनि देखिने होइन, यहाँको उतातिर उसलाई पनि देखिने हुनु पऱ्यो कि। यो सारेर सकाउनु भयो?
देखेकै छैन सर, कहाँबाट सक्नु?
हजुर सर,
देख्नु भएको छैन? यस्तो आइरहेको त यो त
देखिरहेछ त सर, एकदम क्लियर छ सर।
क्लियर छ त, यत्रो लाइटहरू राखेको छ क्यामेराले एकदम क्लियर खिचेको।
देखिरहेछ सर, साथीहरू बोलेपछि चाहिँ म देखिँदैन, नत्र देखिन्छ।
यहाँ सरले पढाउनु भएको।
यसलाई जुम गरेर हेर्नुलाई, जुम गरेर पनि हेर्न मिल्छ है। ल अब अगाडि जाउँ है। म जात जातिको आज तपाईँलाई
सर।
सर यो माटोको पछि के हो?
ए कुनले सर?
माटोको विविध लेखेको छ त्यहाँ होइन?
माटोको विविध एक सेम तह बन्न
सहरको रूपमा लिइन्छ भने।
100 देखि 400 तल माटोको अध्ययन गर्ने शास्त्र छ एउटा मुस्ताङको लोमान्थाङको माटोलाई के भनिन्छ भन्दा माटोको सहरका रूपमा लिइन्छ भने हो है।
पर्छ।
यो
क्लिप मिटिङ भन्छ।
100 देखि 400 वर्ष माटोको अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी, मुस्ताङको लोमान्थाङको माटोलाई के भनिन्छ त माटोको सहरका रूपमा लिइन्छ। त्यो तिनवटा कुरा टिप्सको रूपमा पहिला मैले दिएँ। अब यहाँ जात जातिको हेरौँ है त। जात जाति मैले बिहान पनि तपाईँलाई भनेको थिएँ, जात जातिमा नेपालमा 125 जाति छन्, 125 जाति छन्। कहिलेको? 2068 सालको जनगणना अनुसार, 2068 सालको जनगणना अनुसार यो जनगणना है, जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या 125 छ। अब 125 जातिमा हामी चाहिँ केही अगाडि जान्छौँ। आज म धेरै जातिको त बारेमा त होइन, म राउटेको बारेमा पहिला तपाईँहरूलाई सिकाउँछु। राउटे कस्तो खालको जाति हो त भन्दा राउटे घुमन्ते र फिरन्ते जाति हो। फिरन्ते जाति हो, घुमन्ते र फिरन्ते जाति हो। राउटे एउटै स्थानमा 2 महिनाभन्दा बढी चाहिँ तपाईँको समय नबस्ने जाति हो। 2 महिनासम्म मात्रै, अब 2 महिनाभन्दा बढी हुन लाग्यो भने ऊ चाहिँ आफ्नो बसाइ सर्छ। राउटे अब तपाईँको पैसा छोए पाप लाग्छ भन्ने जाति हो, पैसा छोए पाप लाग्छ भन्ने जाति हो। त्यस्तै राउटे लाग्छ भन्ने जाति। त्यस्तै राउटेको अर्को के छ भन्नुहुन्छ भने हाडनातामा बिहे गर्छ, हाडनातामा बिहे गर्ने जाति हो। अब मर्दाखेरि के गर्छन् भनेपछि राउटे जातिमा यदि कोही मर्यो भने त्यसलाई राउटे जातिमा यदि कोही मर्यो भने त्यसलाई चाहिँ बाँदर मार्ने जालमा बेरेर गाड्ने गर्छन्। सदस्य मरेमा के गर्ने? बाँदर छोप्ने जालमा बेरेर गाड्ने है, बेरेर गाड्ने। सदस्य मरेमा बाँदर छोप्ने जालमा बेरेर गाड्ने जाति चाहिँ राउटे जाति हो। राउटे जाति तपाईँको के छ भन्नुहुन्छ भने अब यसको 618 को सङ्ख्यामा थियो 2068 को जनगणना अनुसार। 2068 को जनगणना अनुसार के थियो? 618 जना राउटे जाति थिए। अब राउटे जातिको प्रमुख निर्वाह भनेको चाहिँ तपाईँको यसको चाहिँ अर्को के गरेर निर्वाह गर्छ त राउटेले आफ्नो खाद्यान्न भन्नुहुन्छ भने आफ्नो चाहिँ खाना जीविका कसरी निर्वाह गर्ने भन्दा तपाईँको उसले पहिलो कुरा अब वन जङ्गल,
धेरै जुम भयो सर यता,
वन जङ्गलमा कन्दमूल, काष्ठकार्य,
धेरै जुम भयो सर, देखिएन। टाढा भयो।
यो बिच बिचमा के भन्छ अरे, क्यामेरा अन नगर्नु त सरहरूले फेरि।
वन जङ्गल
देखेन सर, देखेन।
देखिएछ?
हजुर सर, देखिरहेको छ अहिले। के हो यार, हाड नातामा।
भएर पनि यस्तो परिरहेको
आउँछ फेरि मैले पनि बुझिरहेको छु। मलाई काम लाग्दो रहेछ त।
618 जना वन जङ्गल, कन्दमूल र काष्ठकार्यबाट आफ्नो चाहिँ जीविका निर्वाह। अनि अर्को शिकार खेल्ने पनि हो है, शिकार खेल्ने पनि हो, शिकार आदिबाट सिलाको कपडा पनि नलाउने है राउटे जातिले। अब सिलाको कपडा पनि नलाउने। अब यो यहाँले सारिसक्नु भएको मैले यसलाई
पुरा नमेट्नुहोस् है।
सिलाएको कपडा पनि चाहिँ तपाईँको सिलाएको कपडा पनि नलगाउने जाति हो यो। यिनीहरूले चाहिँ तपाईँको कोरा कपडाको उबाट चाहिँ कपडा लगाउने गर्छ, कोरा कपडा जो चाहिँ अब सिलाइ गरेको हुन्न त्यो चाहिँ लगाउने गर्छन् है। अनि अरू के छ भन्नुहोस् त? अहिले चाहिँ मेरो अब बिस्तारै वन हेरालुको पद पाएको छ है, राउटे जातिले पाएको पद भनेर राउटे जातिलाई दिएको सरकारी पद
हाल्छ।
पद चाहिँ वन हेरालु हो है। अब यिनीहरूलाई उच्चतम राज्यले चाहिँ सुर्खेत जिल्लामा चाहिँ के गरेको थियो भन्दाखेरि यिनीहरूलाई केही राउटेलाई चाहिँ वन हेरालुको पद पनि दिएको थियो है। अब यो कुरालाई गर्नु होला। अब बिस्तारै यिनीहरूमा संस्कृतिको विकास हुँदैछ है, विकास हुनुको प्रक्रियामा छन्। अब चाहिँ यिनीहरूमा के छ, शिक्षाको चेतनाको विकास चाहिँ विभिन्न एनजिओ आइएनजिओहरू लगायत चाहिँ नेपाल सरकारले पहल गरेर राउटे जातिलाई के गर्दैछ, अब माथिल्लो स्तरमा पुर्याउनलाई विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ है। यसरी चाहिँ राउटे जातिको बारेमा कहिलेकाहीँ लिखितमा तपाईँहरूलाई सोध्न पनि सक्छ, 5 नम्बरको क्वेसन दियो भने त्यसलाई चाहिँ ख्याल गर्नु होला। यसरी चाहिँ लेख्नुपर्छ। यदि यति लेख्यो भने तपाईँको 5मा राम्रो मार्क्स आउँछ, तपाईँले फर्स्ट डिभिजनकै मार्क्स ल्याउनुहुन्छ है। अब यसलाई अगाडि अब हेरौँ, राउटे जातिको भयो। त्यस्तै ठिक छ, सकियो, अगाडि बढ्दा हुन्छ।
हुन्छ सर।
ल अब हेर्नुहोस्, राउटे र कुसिन्डा चाहिँ एकै प्रकृतिको जाति हो है। कुसिन्डा 273 जना छन्। अब 268को जनगणना अनुसार कुसिन्डाको कति छ, 273 जना छ। एउटै प्रकृतिको जाति हो, यिनी घुमन्ते जाति हुन् है। राउटेको प्रमुख वासस्थान तपाईँलाई थाहा छ नि, सुर्खेत हो, दाङ पनि हो है। सुर्खेत, सल्यान, बोर्डले अलिकति यसलाई यो मिलाउनु पर्यो सर। सुर्खेत, सल्यान, त्यसपछि आएर चाहिँ तपाईँको जाजरकोट है।
क्यामेरा यो।
जाजरकोट राउटेको प्रमुख वासस्थान चाहिँ सुर्खेत, सल्यान, जाजरकोट लगायत चाहिँ सुर्खेत, सल्यान, जाजरकोट लगायत उठाउनु त सुर्खेत, सल्यान, जाजरकोट लगायतको चाहिँ स्थानमा राउटे जातिको प्रमुख चाहिँ वासस्थान रहेको छ सुर्खेत, सल्यान र जाजरकोटमा। अब योमा दाङ पनि हो, दाङको यो चुरे माथिल्लो चाहिँ यो महाभारत पर्वत तिनीहरू बस्छन् है। अब यो कहिलेकाहीँ अब प्युठानतिर पनि आउने गर्छन्, राउटे जाति एकै ठाउँमा बस्दैनन्। अब कुसिन्डाको बारेमा यो घुमन्ते प्रकृतिको दुई जाति भन्यो भने कुसिन्डा र राउटेलाई लेख्नु होला। राउटे र कुसुन्डा चाहिँ घुमन्ते प्रकृतिको दुई जाति भन्यो भने अब घुमन्ते र फिरन्ते प्रकृतिको दुई जातिमा राउटे र कुसिन्डा, राउटे र कुसिन्डा पर्छन्। अब राउटे र कुसिन्डा भन्नुहुन्छ भने यो राउटेको कति छ त? राउटे अघि लेखिदिएँ मैले 618। अब कुसिन्डा सबैभन्दा कम भएको जनसङ्ख्या भएको जाति हो, 273 जना छ, 273 जना छ है। कुसिन्डाको सबैभन्दा कम चाहिँ पपुलेसन छ यो 68 सालको जनगणनामा। अब यो घुमन्ते जातिका, यो घुमन्ते प्रकृतिका दुई जाति हुन्, यसलाई बुझ्नु होला। कुसुन्डाको अब कुसुन्डा जातिबाट पहिलो पटक नागरिकता लिने व्यक्ति को हुन् त? राजमामा। कहाँका हुन् यिनी? तनहुँका हुन्। कति वर्षको उमेरमा गएर ल्याए? 51 वर्षमा ल्याए। कुसुन्डा जातिबाट पहिलो पटक यो नागरिकता लिने व्यक्ति को हुन् त भन्दा राजमामा भन्ने हुन्। राजमामा तनहुँका हुन्। कति वर्षका छन् त भन्दा 51 वर्षका छन् है। 51 वर्षका थिए उनले। 70 सालमा यिनले नागरिकता ल्याएको। ल अब यो यसलाई यति यसरी बुझ्छौँ। अब जात जातिको क्वेसनलाई म अगाडि बढ्न चाहन्छु। कतिजना छ सर? अलि बढी 51।
51।
ल ठिक छ, अब अगाडि बढौँ। तपाईँले कापी कलम अगाडि लिएर बस्नु होला है, यसरी चाहिँ हुँदैन, कापी र कलम अगाडि हुनुपर्छ। यो हामी एकदमै क्लासको तरिकाले सञ्चालन गरेका छौँ, त्यो भिडियो हेरे जस्तो हुँदैन ठ्याक्क। अब यो आफूले लेखेको कुरा याद आउँछ, पहिलो कुरा यहाँ सुनेको याद आउँछ, यो गरेको याद।
सर, नागरिकता लिने व्यक्तिको नाम के भन्नुभयो?
राजमामा भने राजमामा उनी 51 वर्षका थिए। 51 वर्षको हुँदाखेरि ल्याएको है, तनहुँका हुन्। कहाँका हुन्? तनहुँका। यो कुसिन्डा जातिबाट ल्याएको है। तनहुँ जिल्लामा बसोबास गर्ने राजमामा कुसिन्डा हुन् है।
सर। सर, मिति छ कि छैन यसको?
के भन्नुभयो?
मिति सर कहिले हो ल्याएको?
70 सालमा।
70?
हजुर, 70 नभए यो 2063 साल असारको 30 गते रहेछ है। यो राउटेहरूलाई त्यो गराएको हो 70मा। यो 63 साल है, यिनको चाहिँ 63 सालको असारको 30 गते यिनले ल्याएको नागरिकता। यो आउँदैन प्रायः, अब अलिकति धेरै डिप भयो, तपाईँ डिपमा जानुभयो, मैले त्यसलाई पनि क्लियर गरिदिएँ है। ल अगाडि जाउँ अब भयो। अब राउटेको पछाडि राउटेको अर्को विशेषता लेख्नु चाहिँ राउटेहरूले न्वारन गर्दैनन्। राउटे जातिले न्वारन गर्दैनन्, न्वारन नगर्ने है, न्वारन नगर्ने जातिको रूपमा राउटे जातिलाई लिइन्छ। अब तराली मगर, एउटा दुईटा म सर्ट क्वेसन मात्र लेखाउँछु। तराली मगर भनेको डोल्पा जिल्लामा बसोबास गर्छन्। कहाँ गर्छन्? डोल्पा जिल्लामा।
के बुझेन।
डोल्पा जिल्लामा बसोबास गर्छन् तराली मगरहरू। तपाईँको यो 13 गाउँमा बसोबास गर्छन् है। डोल्पा जिल्लाका विभिन्न 13 गाउँमा बसोबास गर्छन्।
सर, त्यो अक्षर बुझिरहेको छैन क्या।
अनि डोल्पा जिल्लाका विभिन्न 13 गाउँमा बसोबास गर्ने जातिलाई तराली मगर भनिन्छ। तराली मगर चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यिनीहरूको प्रमुख चाड चाहिँ चैती हो। तराली मगरको प्रमुख चाड चैती हो। अब यसको बारेमा धेरै डिपमा नजानुहोस् है, मैले यो अब्जेक्टिभली सिकाउन खोजेको, पछाडि सब्जेक्टिभ पढ्ने बेलामा अलिकति हेरौँला। ब्यासीहरूले लगाउने जुत्ता
भिडियो देखिया छ? अन गर्नु पर्यो।
आजकल बुझिँदैन।
लगाउने यो अलिकति मधुरो भयो क्या हो।
हुन्छ हौ। पुरुष प्रमुख चाड।
कपडा ब्यासी जातिले लगाउने कपडालाई के भनिन्छ भन्दाखेरि तपाईँको
चाड के सर? चाड के चाड मनाउँछन्?
के हो कि म झ्याउन
तपाईँको आवाज नै आइपुगेको छैन।
हेर न।
नेपालहरूको आवाजमा आउँछ क्लियर यार।
शेर्पा जातिको पहिलो चलचित्र हेर्नुहोस्।
बेला बेलामा किन गएर?
कता गायब भयो भिडियो?
जाति।
अहिले 55
सर, प्रमुख चाड के हो?
प्रमुख चाड चैती, चैती है, चैती। यो अलिकति यो म टाठो मगाउँदैछु मात्र, अलिकति उ भएको छ है। अनि शेर्पा जातिको चाहिँ पहिलो चलचित्र, शेर्पा जातिको पहिलो चलचित्र
अलि राम्ररी लेख्नु न।
यो उहाँ छ कि यो होचो पनि भयो, यसलाई पनि सेटअप गर्नुपर्छ। ल ठिक छ, हामी म्यानेजमेन्टमै छौँ है। आज पहिलो दिन पनि हो। यो बनाउँदा बनाउँदै ऊ आएको छ। मैले यहाँहरूलाई भनेको पनि छु हाम्रो सचिवालय कर्मचारी सरहरूलाई। अब भोलि अब यो बन्छ, यसलाई आजलाई यसै गरी म्यानेज गरौँ। यो ठिक छ।
के हो कि देखिँदैन देखिन्न त।
माथि देखिन्छ।
बेला बेलामा हराइरहन्छ त के हो?
बाख्रा चराउनु गए जस्तो हो।
हजुर आएको ठिक छ। अनि सुन्नुहोस् है, अब
शेर्पा जातिको पहिलो चलचित्र कुन हो सर?
खाङ्गी, खाङ्गी, खाङ्गी त्यो अफ गरिदिनु। अब सुन्नुहोस् है, सुन्नु त अहिले नगर्नु, फोन गर्नु न विष्णुलाई, फोन गर्नु।
अघिको छुट्यो कि एउटा सर?
शेर्पा जातिको पहिलो चलचित्र कुन हो सर?
शेर्पा जातिको पहिलो चलचित्र खाङ्गी, खाङ्गी लेखिदिन्छु ल, अलिक ढिलो हुने भयो यसरी है। सबैलाई यो भएन, कस्तो स्लो मोसनमा भयो कि
देखेकै छैन।
के देखिन त?
सर स्क्रिनमा बराबर देखाइदिनु न सर, पुरै अफ भइरह्यो।
के देखिन है सर?
के हेर्ने हो र? अघि पनि छुटिहाल्यो।
साउन्ड छैन।
सर छुट्टी गरिदिनुहोस् के सर, यो देखि त देखेन।
कसलाई चाहिँ?
तर
के देखिन त?
यो नयाँ हो, अलि दुई चारवटा मार्केट ल्याएर आएको छु। केन्या पर्व लोमान्थाङ निवासी लोबा जातिले मनाउँछन् है। लोमान्थाङ निवासी लोबा। सर यो ढक्कन छैन।
उहाँ कति खोजिरहनु भएको छ? खोजिरहनु भएको छ।
कसले? त्यसपछि चाहिँ अब हिमाली क्षेत्रमा बसोबास गर्ने उच्च उन्नत समूह हिमाली क्षेत्रमा बसोबास गर्ने उन्नत जनजाति, उन्नत जनजातिमा तपाईँको के छ त? थकाली।
अनम्युट गरिदिनुहोस्, त्यहाँ बोल्ने बोले भने अनि त्यो भेट्छ भोलि।